सम्पूर्णमा हार्दिक नमस्कार। म चक्रदेव भट्ट। एसईई ग्रेड वृद्धिको नतिजा प्रकाशन भएसँगै धेरै विद्यार्थीको एनजी ग्रेड आएको छ र एनजी ग्रेड आउने विद्यार्थीहरूले रिटोटलिङ गर्नका निम्ति वा पुनर्योग गर्नका निम्ति सजिलो होस् भनेर मैले यो भिडियो बनाएको छु। र रिटोटलिङ गर्नका निम्ति सबभन्दा पहिले आफ्नै मोबाइलबाट तिर्नका निम्ति ई सेवा वा खल्ती एप हुनुपर्छ र एउटा विषयको 500 रुपियाँ दस्तुर लाग्छ र ई सेवाले रु 5 रुपियाँ दस्तुर लिन्छ र त्यो आफ्नै मोबाइलमा भयो भने मोबाइलबाटै पनि गर्न सकिन्छ। त्यसमा सिम्बोल नम्बर र जन्ममिति चाहिन्छ र यो सम्बन्धी प्रक्रिया यस प्रकार छ। क्रोम ब्राउजरमा यसरी ओपन गरेपछि www.se.gov.np मा लगइन गर्दाखेरि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्छ। यसरी लगइन भइसकेपछि यसको अलि तलतिर हामी यो एसईई सप्लिमेन्टरी 2080 रिटोटलिङ भनेर अप्सन आउँछ। त्यसमा क्लिक गरेपछि सिम्बोल नम्बर हान्नुपर्ने हुन्छ। सिम्बोल नम्बर हान्दाखेरि अल्फाबेट हान्नु हुँदैन र त्यसको लगत्तै तलतिर डेट अफ बर्थ हान्ने अप्सन आउँछ। डेट अफ बर्थ राखिसकेपछि हामीले सर्चमा क्लिक गर्ने। सर्चमा क्लिक गर्दाखेरि यसरी एकछिनमा यो तल विद्यार्थीको नाम, डेट अफ बर्थ, स्कुल सबै देखाउँछ र त्योभन्दा तल टिक लगाउने, आफूले जुन जुन विषयमा गर्न चाहेको हो रिटोटलिङ त्यसमा टिक लगाउनुपर्छ। र त्यसपछि केबाट तिर्ने हो, त्यो तिर्ने ई सेवा वा खल्ती दुईटा अप्सन छ। मैले ई सेवाबाट तिरेको अप्सन देखाउँदैछु र यसरी तिर्दा ओटिपी कोड आउँछ अनि त्यो ओटिपी कोड हान्नुपर्छ। यसरी त्यसलाई टोकन पनि भनिन्छ। त्यसपछि टोकन हानिसकेपछि कन्टिन्यू पेमेन्टमा जाने र पेमेन्टमा गइसकेपछि फेरि इमेल एड्रेस ई सेवामा लगइन भएको इमेल एड्रेस राख्नुपर्छ। इमेल एड्रेस राखिसकेपछि यसरी मैले आफ्नो इमेल एड्रेस राख्दैछु अनि कन्टिन्यू पेमेन्टमा क्लिक गरिसकेपछि कन्फर्म भनेर आउँछ। कन्फर्ममा क्लिक गर्ने र त्यसपछि successful, the payment for retotalling has been successful भनेर आउँछ। तपाईँलाई बिल चाहियो भने ई सेवामा गएर स्टेटमेन्टबाट यो बिल पनि डाउनलोड गर्न सक्नुहुन्छ।